प्रस्थान 1 अध्याय। आफ्नो आफ्नो परिवार लिएर याकूबसित मिश्रमा जाने इजरायलका छोराहरूका नाउँ यिनै हुन्: रुबेन, सिमियोन, लेबी र यहूदा, इस्साखार, जबुलून र बेन्यामीन, दान, नप्ताली, गाद र आशेर। याकूबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। योसेफ र तिनका सबै दाजुभाइहरू त्यस पुस्ताका सबैजना मरे। तर इजरायलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्नो प्रजालाई भने, हेर, इजरायलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा झन् बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाईँ गर्नेछन् र देश छाडेर जानेछन्। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेम भन्ने भण्डारमा सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए, उति उति तिनीहरूको सङ्ख्या झन् बढ्न लाग्यो र तिनीहरू झन् झन् फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे। यसकारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसला र ईँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। तब मिश्रका राजाले सिप्रा र पिआ नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र तिनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछन् भने त्यसलाई जिउँदै राख। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाहरूले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्छौ? यस्तो किन गर्यौ? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुडेनी पुग्न भन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनुभयो र इजरायलीहरू सङ्ख्यामा झन् बढ्दै गए। सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। प्रस्थान 2 अध्याय। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटा केटीलाई विवाह गरे। ती स्त्रीले गर्भवती भएर एउटा छोरा जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाएर राखिन्। अब तिनले त्यसलाई झन् लुकाउन सकिनन्। तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तारमा नर्कट झारीको बीचमा राखिदिइन्। अनि बालककी दिदीलाई चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहिन्। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झारीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठाएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनिन्, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ, जा। अनि त्यो ठिट्टी गएर बालककी आमालाई बोलाएर ल्याइन्। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याए र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भनिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ। अब मोशा ठुलो भए तब तिनी आफ्ना दाजु भाइबन्धुहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइबन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र केही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्नेलाई भने, तिमी आफ्नो हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसैले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोसाले डराएर मनमा नै भने, अवश्य यो कुरा फिजिन लागेछ। फारोलाई यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। तब मोसा फारोदेखि भागेर मिद्यान देशमा गएर त्यहाँ एउटा कुवानेर बसे। मद्यानका पुजारीहरूका 7 जना छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्ना बाबुका भेडा बाख्रालाई पनि खुवाउन डुँड भर्न लागे। यसै बीचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे, तर मोसाले उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूका भेडा बाख्राहरूलाई पनि पानी खान दिए। जब तिनीहरू आफ्ना बाबु रुएल कहाँ आए तब तिनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयौ? तिनीहरूले भने, एउटा मिश्रीले हामीलाई गोठालाहरूका हातबाट छुटाए, त्यसबाहेक तिनले हाम्रो निम्ति पानी तानेर भेडा बाख्राहरूलाई पनि पानी खान दिए। तब तिनले आफ्ना छोरीहरूलाई भने, तिनी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयौ? जाओ र हामीसित खान तिनलाई बोलाएर ल्याऊ। तब मोसा ती मानिससँग बस्न राजी भए। तिनले आफ्नी छोरी सिप्पोरा चाहिँ मोसालाई विवाहमा दिए। सिप्पोराले एउटा छोरा जन्माइन् र मोसाले त्यसको नाउँ गेर्मोस राखे, किनकि तिनले भने, म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। प्रस्थान 3 अध्याय। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यत्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लागे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु। त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको त्यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा गएर मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एउटा असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, फिलिजी, हिब्बी र इबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, मोसा कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र?
अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुरा चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, अब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। अब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले मोशालाई यो पनि भन्नुभयो, इस्राएलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। जा, गएर इस्राएलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूको देश, एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। इस्राएलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्, तब त र इस्राएलका ती धर्मगुरुहरू मिश्रका राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ, परमप्रभु हिब्रूहरूका परमेश्वरले हामीसित भेट गर्नुभएको छ र अब हामी बिन्ती गर्दछौँ कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रा जाने अनुमति दिनुहोस्। तर मलाई थाहा छ कि मिश्रको राजाले करमा पारेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म मेरा हात उठाएर त्यही तिनीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीका गहनाहरू र लुगाफाटाहरू माग्नेछौ र तिमीहरूले ती आफ्ना आफ्ना छोराछोरीहरूलाई लगाइदिनेछौ। यसरी तिमीहरूले मिश्रीहरूलाई लुट्नेछौ।